मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकवृन्द, टासी देलेक, लस्सो फ्याफुल्ला, नमस्कार। म लोपेन टासी छोपेल हजुर सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। यो भिडियोमा मैले 2 दिनको योग फल बताउने छु। आउनुहोस्, हामीले भिडियोलाई सुरु गरौँ। मंगलबार जेठ 26 गते, जुन 9 तारिक छेपा निसु चाप्सी अर्थात् सागा दावाको चाहिँ 24 गते, टिबेटन महिनाको 24 गतेलाई चाहिँ हामीले चाहिँ निसु चाप्सी भनेर भन्छौँ। तिथि चाहिँ कृष्ण नवमी, जुन चाहिँ सागा दावा महिना छ, यो महिना चाहिँ जल भेडा महिना चलिरहेको छ। यो महिनाभरि नै जल भेडा महिना चल्छ। यो दिनको चाहिँ खाम र वर्ग के परेछ त भन्दाखेरि यो दिनको खाम चाहिँ फलाम खाम, वर्ग भेडा वर्ग नै परेको छ। महिनाको पनि भेडा वर्ग पर्यो, तर महिनाको खाम चाहिँ पानी खाम, दिनको चाहिँ फलाम खाम परेछ। योग चाहिँ कस्तो छ त भन्दाखेरि योग चाहिँ मेङी अर्थात् अग्नि अग्नि यो दुईवटा भेट भएको योग परेको छ। यो योगलाई हामीले प्रगति योग भनेर भन्छौँ। सेगोइ ङे भनेर भनेको छ। अन्न धन वस्त्रहरू चाहिँ हामीले प्राप्त गर्छ भनेर भनेको छ। यो योगको बेलामा चाहिँ हामीले व्यापारहरू गर्नु भनेर भनेको छ। व्यापारहरू सुरु गर्दाखेरि पनि हामीलाई राम्रो हुने रहेछ। हामीले चाहिँ दानहरू दिँदाखेरि पनि राम्रो, विशेष गरेर हामीले पानीहरू दान दिँदाखेरि झनै राम्रो, खेतीबारीमा बिउहरू रोप्नुको लागि पनि राम्रो भनेर चाहिँ भनिएको छ। साथै हामीले नोर्जुनमा र नोर्लाको धनको देवी र धनको देवताको चाहिँ पूजा आजा गर्नुपर्छ अनि हामीले आशीर्वादहरू पनि उहाँहरूबाट चाहिँ लिनुपर्छ भनेर चाहिँ योगले बताएको छ। योग राम्रो परेको छ। अर्को चाहिँ यो दिनमा ठेचेन निर्गेबाट चाहिँ दा भनेर परेको छ। दाला नादाङ न्यालाक न्याम भनेर चाहिँ यहाँनिर भन्दैछ। यो दा परेको बेलामा चाहिँ हाम्रो अधिकार हुन्छ नि, त्यो अधिकार चाहिँ नाश भएर जाने, नाक काट्ने कामहरू हुन्छ भनेर चाहिँ भनिएको छ है। निनाक परेको छ। अर्को चाहिँ सिन्फुङ परेको छ। सिन्फुङमा चाहिँ हामीले विवाहहरू गर्नु भएन, अशुभ। निर्माण कार्यहरू गर्नु छ भने त्यो पनि अशुभ, राम्रो हुँदैन, गर्नु हुँदैन। कुनै पनि ठुलो सानो त्यस्तो निर्माण कार्यहरू हामीले गर्नु हुँदैन। नामगो माग भनेर चाहिँ परेको छ। यो माग नामगो परेको बेलामा चाहिँ के गर्नु हुँदैन त भन्दाखेरि चाहिँ हामीले चाहिँ मुद्दाहरू लड्नु पर्ने हुन्छ नि, त्योहरू चाहिँ लड्नु हुँदैन यो दिनमा चाहिँ। यो दिनमा मुद्दाहरू लड्यो भने हामी लस्टमा पर्न सक्छौँ, हार्न सक्छ। अनि युद्धहरू पनि लड्नु हुँदैन भनेर भन्छ। अब युद्ध लड्ने त हुँदैन। अब यो दिनमा चाहिँ हामीले आर्मी पुलिस पनि भर्ना गर्नु हुँदैन। अग्निदेव चलेको रहेछ, अग्नि पूजाहरू गर्नुको लागि राम्रो, होम हवन गर्नुको लागि राम्रो। नक्षत्र कस्तो छ त भन्दाखेरि नक्षत्र पनि राम्रो परेको छ। ठुम्तै भनेर नक्षत्र परेको छ। यो नक्षत्र चाहिँ कस्तो प्रकारको नक्षत्र हो, यो नक्षत्रको बेलामा चाहिँ के के चाहिँ गर्नुपर्छ त भन्दाखेरि चाहिँ यो नक्षत्र चाहिँ विशेष गरेर एकदम स्थिर रहने अनि काम पनि पुगेर जाने हो, त्यस्तो खाले नक्षत्र अरे। तेन्पे धुन्डुप कर्म भनेर भनेको चाहिँ तेन्पा भनेको एकदम स्थिर रहने, धुन्डुप भनेको हामीले सोचेकोहरू सबै पुगेर जाने हो, त्यस्तो प्रकारको चाहिँ नक्षत्र अरे। यो नक्षत्रको बेलामा चाहिँ हामीले के के गर्नुपर्ने रहेछ भन्दाखेरि चाहिँ यी हामीले चाहिँ आफन्तहरूसँग भेटघाट गरेर रमाइलो गर्ने, भोज भतेर पिकनिकहरू खाने, त्यसको लागि मिल्यो राम्रो। अनि हामीले चाहिँ गाई बस्तुहरू किनेर चाहिँ पालन पोषण गर्नुको लागि राम्रो। हामीले शिष्यहरू राख्नु छ भने शिष्यहरू राख्ने, स्कुल बनाएर स्टुडेन्टहरू राख्ने, होस्टेलतिर राख्छ नि त्योहरू राख्ने, त्यसको लागि राम्रो। हामीले वाङहरू थाप्नुपर्छ अरे यो बेलामा चाहिँ। यस्तो बेलामा वाङ थाप्यो भने चाहिँ एकदम राम्रो शक्ति चाहिँ हामीले प्राप्त गर्ने रहेछ। वाङ किन थापिन्छ भन्दाखेरि वाङ चाहिँ हामीले अधिकारको लागि थापेको हो नि त, आशीर्वादको लागि थापेको हो नि त, त्यो चाहिँ हामीले प्राप्त गर्छौँ अरे। राप्नीहरू गर्नुको लागि राम्रो रहेछ। राप्नी गर्नु छ भने राप्नी गरिहाल्नुपर्छ यस्तो बेलामा चाहिँ। नक्षत्रले बताएको कुरा हो। नक्षत्रले अनि राप्नी गर्नुहुन्छ भनिसकेपछि चाहिँ यो दिनमा गऱ्यो भने झनै राम्रो हुने भयो नि त। त्यसैले गर्दाखेरि राप्नी गर्नुको लागि राम्रो छ भने व्यापारहरू गर्नुको लागि पनि राम्रो, सुरु गर्नुको लागि राम्रो भनेर चाहिँ नक्षत्रले पनि बताएको छ भने योगले पनि बताएको छ। व्यापार गर्नुको लागि चाहिँ नक्षत्र योग दुईवटाले बताएको छ। घरको जग हाल्नु सुरु गर्नुको लागि राम्रो, ढलानहरू गर्नुको लागि राम्रो, पुण्य कार्य गर्ने स्थानहरू बनाइदिनुको लागि राम्रो, साथै होम हवन गर्नु छ भने होम हवन गर्नुको लागि पनि राम्रो भनेर चाहिँ यहाँनिर नक्षत्रले बताएको छ। योग नक्षत्र दुवै राम्रो छ। कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नु चाहिँ हुँदैन। किन भन्दाखेरि टिबेटन महिनाको 24 गते पर्यो। टिबेटन महिनाको 24 गते चाहिँ कपाल काट्यो भने चाहिँ मिक्ने होङ, आँखा दुख्ने बिमार हुन्छ अरे। त्यसैले गर्दाखेरि कपाल काट्नु हुँदैन। अब यो भयो पहिलो दिनको योगफल। दोस्रो दिनको मैले यहाँ बताउनु पर्दाखेरि बुधबार जेठ 27 गते जुन 10 तारिक छेपा निसु चाङ्गा, हामीले ङेर्गा पनि भन्छौँ, सागा धावाको चाहिँ ङेर्गा परेको छ, अर्थात् निसु चाङ्गा। डाकिनीको तिथि पर्यो। किन भन्दाखेरि चाहिँ कृष्ण दशमी पर्यो नि त। कृष्ण दशमी चाहिँ अनि डाकिनीको तिथि पर्नु गयो। अब जुन चाहिँ सागा धावाको चाहिँ पूर्णे पनि सकियो अनि औँसीभन्दा अगाडि 5 दिन अगाडि चाहिँ ठिक्कै ङेर्गा आइपुग्छ, कृष्ण दशमी आइपुग्छ। त्यो दशमी चाहिँ यो दिनमा परेको छ। हामीले चाहिँ डाकिनीको ध्यान साधनाहरू गऱ्यो भने चाहिँ आशीर्वाद राम्रोसँगले चाहिँ हामीले प्राप्त गर्छौँ। आशीर्वाद प्राप्त गरिसकेपछि चाहिँ हामीले चिताएको कुराहरू पनि पुगेर जाने त्यस्तो हुन्छ। हो, त्यसैले गर्दाखेरि हामीले डाकिनीको साधनाहरू अवश्य गर्नुपर्छ है त। यो दिनको खाम र वर्ग के पर्यो त भन्दाखेरि खाम पानी खाम, वर्ग बादर वर्ग पर्यो। योग कस्तो छ त भन्दाखेरि योग छु नि अर्थात् जल जल यो दुईवटा भेट भएको योग परेको छ। यो योगलाई हामीले अमृत योग भनेर भन्छौँ। अमृत योग परेको रहेछ। छेत्तोफेल आयु बलहरू वृद्धि भएर जान्छ भनेर चाहिँ यहाँनिर भन्दैछ। आयु बल वृद्धि हुने चाहिँ योग परेको रहेछ, राम्रो योग छ। ठुइछिन ङेर्गेबाट चाहिँ गाल्मे भनेर परेको छ। गाल्मे लानी थाप्मो होङ, यो गाल्मे परेको बेलामा चाहिँ झैँ झगडाहरू हुनु सक्ने त्यस्तो सम्भावना हुन्छ अरे। हो, त्यसैले गर्दाखेरि चाहिँ अनि त्यसरी चाहिँ अब धेरैजना भेला भएर चाहिँ त्यसरी अब केही गर्ने, सल्लाहहरू गर्ने, मिटिङ गर्ने, कतै गएर रमाइलो गर्न जाने हो, त्यस्तोहरू चाहिँ अलिकति अप्ठ्यारो पर्न सक्छ, झगडा हुन सक्छ नि त। त्यसैले गर्दाखेरि अब ठुल्ठुलो सभाहरू पनि गर्दैछ भने त्यस्तोमा पनि झगडा हुन सक्छ। हो, त्यसैले गर्दाखेरि यो चाहिँ राम्रो छैन रहेछ। अर्को चाहिँ स्याक्ङेन पर्यो, नराम्रो दिन पनि पर्यो यो दिनमा। योग चाहिँ राम्रो छ तर नराम्रो दिन पर्यो। नक्षत्र पनि राम्रो छ तर नराम्रो दिन पर्यो। बादिन पनि परेको छ, लुङदर लाउनु नआउने दिन पनि परेको छ। ङेन भनेर परेको छ। हामीले चाहिँ आफन्तहरूसँग भेटघाट गरेर चाहिँ रमाइलो गर्ने, भोज भतेर गर्ने त्योहरू गर्नु हुँदैन, पिकनिकहरू खाने हुँदैन। लुथेप अर्थात् नागको तिथि पनि परेको छ यो दिनमा। नागको पूजा गर्नुको लागि चाहिँ तिथि अब यो दिनमा पर्यो। नागको पूजा चाहिँ हामीले नबारिकन चाहिँ नगर्नुहोस् होला। सबैजनाले नागको पूजा गर्दाखेरि चाहिँ एकदमै बारेकै हुनुपर्छ, चोखो भएर मात्रै नागको पूजा गर्नुपर्छ, नत्र भए गर्नु हुँदैन। आजसम्म चाहिँ मासु जाँडक्सी चुरोट खाइनेर खायो, भोलि बिहान गएर चाहिँ अनि म एकदम लु नहिँदै गरेर गएर चाहिँ अब चोखो भयो भनेर गएर चाहिँ नागको पूजा गर्नु त्यस्तो हुँदैन। नागको लागि चाहिँ 7 दिन अगाडिदेखि नै हामी बार्नुपर्छ। बिरामीहरू छ भने पनि 3 दिन त हामीले एकदमै लसुनहरू, मासु मांसहरू, मद मदिरा, चुरोट खैनीहरू चाहिँ बार्नै पर्छ, नत्र भए हामीले नाग पूजा गर्नु हुँदैन। हामीलाई नै असर पर्ने हो नि त। हामीले थाहा हुँदैन, हामीले देख्दैन, तर असर चाहिँ पर्छ। नक्षत्र कस्तो छ भन्दाखेरि नक्षत्र ठुम्मे भनेर परेको छ, राम्रो नक्षत्र परेको छ। यो ठुम्मे भन्ने नक्षत्र चाहिँ एकदमै चाँडै एकदम भाद्र भनेर भन्दैछ, एकदम राम्रो नक्षत्र अरे ठुम्मे भन्ने नक्षत्र। यो नक्षत्रको बेलामा चाहिँ हामीले घर गहनाहरू किन्नुको लागि राम्रो, आफ्नो छोराछोरीहरूलाई खेलकुदतिर लगाइदिनुको लागि राम्रो, खेतीबारीको कामहरू गर्नुको लागि राम्रो, चाँडै गर्नुपर्ने कामहरू छ भने त्यो कामहरू गर्नुको लागि राम्रो भनेर चाहिँ यहाँनिर निरुवेलेनम ढुबर झङ, एकदम साङ, साङ भनेको चाहिँ राम्रो हो भनेको नि, राम्रो हुन्छ अरे। चाँडै चाँडै गर्नुपर्ने कामहरू छ भने गर्नुको लागि राम्रो हो भनेर चाहिँ नक्षत्रले बताएको छ। तर नराम्रो दिन पऱ्यो नि त, नराम्रो दिनमा चाहिँ हामीले अब नगरेको राम्रो हो। कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नु हुँदैन। सबै निसुसँग पऱ्यो नि त। टिबेटन महिनाको 25 गते पऱ्यो नि त। यो टिबेटन महिनाको 25 गते चाहिँ हामीले कपाल काट्यो भने चाहिँ रिम होङ दुख बिमार हुन्छ अरे हो। त्यसैले गर्दाखेरि कपाल काट्नु हुँदैन, राम्रो छैन। यो भिडियोमा मैले तपाईहरुलाई 2 दिनको योगफल बताइदिएँ। हजुरले भिडियो चाहिँ अन्तिमसम्म चाहिँ हेर्नुभयो होला भने मैले ठुलो आशा राखेको छु। यो भिडियोमा चाहिँ यति नै भन्न चाहन्छु। हजुरले लाइक, कमेन्ट, सेयर गर्नु नभुल्नुहोला। जसले पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन, सब्सक्राइब गर्नुहोस्। यति भन्दै आजलाई म लोपेन टेसी छेपेल बिदा चाहे। हस्त, धन्यवाद।